तपाईले दीपकलाई चिन्नुहुन्छ? दीपक त्यो व्यक्ति हो जसले एकदम लग्जरियस लाइफ बिताइरहेको थियो। हरेकसँग गाडीहरू थियो हैन, गाडीहरूमा हिँड्थ्यो, महँगा महँगा गाडीहरूमा ऊ हिँडिरहन्थ्यो, हातमा आइफोन, एप्पलको ल्यापटपहरू, आइप्याडहरू, हरेक चिजहरू थियो उसँग। किनकि ऊ जब गर्थ्यो, राम्रो कम्पनीमा जब गर्थ्यो, उसको जागिर राम्रो थियो। एक दिन यस्तो अवस्था आउँछ कि त्यो कम्पनीमा क्राइसिस हुन्छ। त्यसपछि त्यो कम्पनीका 50%लाई जबबाट निकालिदिन्छन् अनि 50%लाई चाहिँ सेलेरी हाफ गर्छन्, यानि कि सेलेरी आधा गर्छन् त्यो कम्पनीबाट। त्यो सेलेरी आधा हुनेमा दीपक पनि पर्थ्यो। अनि दीपकले त्यो कुरा चाहिँ घरमा भन्दैन, किनकि उसका छोराछोरी, उसकी बुढी सबै पनि उस्तै लग्जरियस लाइफ बिताइरहेका हुन्छन्। उनीहरूले खर्च त्यही अनुसारले गरेका हुन्छन् हैन। हरेक विकेन्डमा चाहिँ बाहिर जाने, खर्च गर्ने, महँगा महँगा चिजहरू किन्ने, ल्यापटप, आइप्याडहरू हैन, सबसँग गाडी, त्यस्तो थियो उनीहरूको लाइफ चाहिँ, एकदम लग्जरियस लाइफ बिताइरहेका थिए उनीहरूले। तर दीपकले आफूलाई परेको त्यो समस्या चाहिँ घरमा भन्दैनन्। त्यसपछि बिस्तारै दीपकलाई ऋणले च्याप्दै जान्छ, उसको ऋण बढ्दै जान्छ, उनलाई फाइनेन्सियल चाहिँ इफेक्ट पर्दै जान्छ, अलिकता असर पर्छ। दीपक अनुहारै अर्कै भइसकेको हुन्छ दीपकको। त्यसपछि उसको बुढीहरूलाई त्यो कुराहरूले उसले भनेको हुँदैन, किनकि बुढी फेरि छोडेर जान्छ कि होइन भन्ने उसले सोचेको हुन्छ। आफन्तहरू कसैलाई पनि आफ्नो सेलेरी हाफ भएको कुरा चाहिँ, हाफ सेलेरी घटेको कुरा चाहिँ कसैलाई पनि सुनाउँदैन दीपकले। अनि केही समयपछि ऊ तनावमा हुन्छ कि तनाव परिरहेको हुन्छ, टेन्सन जस्तो देखिरहेको हुन्छ उसलाई होइन, ऋणहरू बढिरहेको हुन्छ, आफ्नो लाइफस्टाइल उस्तै छ, घरकाले पनि त्यही लाइफस्टाइलमा जिरहेका छन्, आफूले पनि त्यो लाइफस्टाइल कन्ट्रोल गरेकै छैन होइन। अनि किनकि उसले त अब आफूलाई देखाउनै चाहँदैन, उसले चाहिँ मेरो सेलेरी घटेछ, मसँग पैसा छैन भनेर उसले देखाउनै चाहन्न कि ऊ हाई क्वालिटीमै देखाउन खोज्छ आफूलाई। त्यसले गर्दाखेरि ऊ चाहिँ ऋणमा डुबिसकेको हुन्छ। अनि बिस्तारै चाहिँ उसलाई टेन्सन हुन्छ। त्यसपछि उसले चाहिँ फाइनेन्सियल विज्ञहरूको चाहिँ सपोर्ट लिन थाल्छ, के गर्ने कसो गर्ने भनेर सपोर्ट लिन थाल्छ। ऋणहरू डुब्यो, आएको पैसा यता ब्याज तिर्दै ऋण तिर्दै ठिक्क भइरहेछ, यता बढिरहेछ। त्यो अवस्थामा आइसकेपछि अनि फाइनेन्सियलबाट सपोर्टहरू, साथीभाइहरूबाट सपोर्ट चाहिँ एउटा सल्लाह चाहिँ उसलाई के मिल्छ भने यो कुरा चाहिँ घरमा सेयर गर्न, बुढीसँग सेयर गर्न चाहिँ सल्लाह मिल्छ। त्यसपछि उसले घरमा आएर उसलाई भन्छ, आफ्नो श्रीमतीलाई भन्छ, मेरो पैसा यस्तो यस्तरी घटेको छ, यस्तो यस्तो छ, मेरो अवस्था यो छ अहिले भनेर भन्छ उसले बुढीलाई। त्यसपछि त्यो बुढीले नबुझ्ने होइन कि उसले बुढीले बुझ्छ होइन, बुझ्छ। त्यसपछि घरकाले पनि फाइनेन्सियल चाहिँ अलिकता ऋणहरू, अलिकता आफ्नो एक्टिभिटिजहरू चाहिँ कम गर्न थाल्छन्, लग्जरियस लाइफहरू अलिकता डाउन गर्न थाल्छन् होइन, त्यही अनुसारले खर्च गर्न थाल्छन्, पुरानो घरमा भएका पुराना सामानहरू बेच्छन् उनीहरूले, अनि ऋणहरू अलिकता मिना गर्न थाल्छन्। उता कम्पनीबाट आएको त्यो आधा पैसाले पनि आधाले घर खर्च चलाउने, आधा ऋण तिर्ने गरेर अनि फाइनेन्सियल चाहिँ मेन्टेन गर्दै जान्छन्। अनि त्यहाँबाट दीपकले चाहिँ के कुरा सिक्छ भने मैले चाहिँ म कमजोर भएको रहेनछु, मैले।